संविधान कार्यान्वयनमा आएको चौथो वर्ष प्रवेश गरेको अवसरमा काठमाडौंमा लोकतन्त्र मेला आयोजना हुने भएको छ। राष्ट्रिय सभा विधान व्यवस्थापन समितिद्वारा यही असोज 4 गतेदेखि 6 गतेसम्म विश्व सम्पदा सूचीको ऐतिहासिक हनुमान ढोका दरबारको नासाल चोकमा मेला आयोजना हुनेछ। समावेशी लोकतन्त्र समृद्ध नेपाल भन्ने मूल नाराका साथ पहिलो पटक हुने सो मेलाले बहुदलीय संस्कृतिको विकास र समावेशी लोकतन्त्रलाई थप प्रवर्धन गर्ने विधायन व्यवस्थापन समितिले मंगलबार पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। मेलामा डेनमार्क, बेलायत, केन्या, भारत, पाकिस्तान लगायतका देशका सांसदहरूले भाग लिने बताइएको छ। पत्रकार सम्मेलनमा विधान व्यवस्थापन समितिका सभापति परशुराम मेघी गुरुङले मेलामा राजनीतिक दलहरूका प्रदर्शनी, संविधान विशेष कक्ष, विविध सांस्कृतिक कला तथा खाद्य प्रदर्शनी समेत रहने जानकारी दिनुभयो। प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महरा र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सेनाले संयुक्त रूपमा मेलाको उद्घाटन गर्नुहुने उहाँले बताउनुभयो।
यसका दुईटा भाग हुनेछन्। एउटा भाग चाहिँ तपाईँको हामीले यो लोकतन्त्रका बारेमा अन्तर्राष्ट्रिय स्तरको कार्यशाला गोष्ठी पनि हामी एकातिर गरिरहेका हुन्छौँ भने अर्कोतर्फ चाहिँ मेलाको बाहिरी भागमा चाहिँ विभिन्न खालका उद्यमीहरूको स्टलदेखि लिएर त्यहाँ एउटा संविधान विशेष स्टल रहनेछ र त्यो सँगसँगै चाहिँ राजनीतिक दलहरूका स्टलहरू पनि रहनेछन् र त्यो सँगसँगै चाहिँ एउटा खुल्ला मञ्च यसको एउटा स्टल पनि रहनेछ र त्यहाँ जो कोहीले पनि नेपालको लोकतन्त्रलाई विकास गर्नको निम्ति, नेपालको आजको विकास प्रगतिको निम्ति जो कोहीले पनि आफ्नो राजनीतिक दृष्टिकोणलाई चाहिँ खुल्ला रूपमा अभिव्यक्त गर्नको लागि एउटा खुल्ला स्टलको पनि, खुल्ला मञ्चको पनि व्यवस्था गरिएको छ, जुन चाहिँ एउटा नयाँ चिज हुनेछ।
मेलाका अवसरमा समावेशी लोकतन्त्र राजनीतिमा महिला नेतृत्व, 21औं शताब्दीमा लोकतन्त्र, उत्कृष्ट संसदीय अभ्यास तथा कानुन निर्माण प्रक्रिया, 21औं शताब्दीमा सङ्घीय लोकतन्त्र तथा शक्ति विकेन्द्रीकरण विषयमा शीर्ष नेताहरूले सम्बोधन समेत गर्नुहुनेछ।